यो यस्तो कच्ची बाटोमा आइसकेको छ। सो भ्लग अलिक नराम्रै भइरहेको छ, बाइकलाई पनि धेरै तर्का परिरहेको छ। सो हामी गइरहेको हामी चाहिँ काठमाडौँको लागि निस्किरहेको छौँ यहाँबाट, अनि काठमाडौँ फेरि हामी जानेवाला छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् यस्तो कच्ची बाटो छ, राइडिङ भइरहेको छ। सो अहिले म क्यामेरा अफ गर्छु, फेरि भेटौँ। अहिले चाहिँ हामी आइसकेको छ, धुलै धुलो उडाएको। सो कच्ची बाटो छ। सो हेर्नुहोस् यहाँ हामी चाहिँ गाउँमा आएर यो कुन गाउँ भन्दाखेरि यो थुङ्गा गाउँ भन्ने रहेछ। यो हामीले चाहिँ जस पत्ता लगाएर सोधेको यतातिर, यो चाहिँ थुङ्गा भन्ने गाउँ रहेछ एउटा। यहाँ चाहिँ धेरै भनेको मधेसी जस्तो बसोबास गर्ने रहेछ यहाँ। सो अहिले हामी यहाँसम्म पुगिरहेको छ। सो गाइस, गाउँभित्र चाहिँ अलिकता बाटो यस्तो रहेछ, ढलान। सो ढलान गरे पनि हेर्नुहोस्, यो बाटोबाट पनि बस्दिने, यो अब मधेसी खाने यस्तै त हो नि। सो ढलान गरेर पनि हेर्नुहोस्, बाटो चाहिँ सरकारले बनाइदिए पनि, गाउँपालिकाले बनाइदिए पनि बाटोमा चाहिँ यो के के थुपारिदिने, अब नुहाइदिने, बस्दिने यस्तो गर्छ क्या। फेरि भेटौँला है गाइस। हाम्रो यहाँ सानो एक्सिडेन्ट भएर सो फसिरहेको छु, गाडी यहाँबाट जानु दिएको छैन। सो गाडी चाहिँ हो, हाम्रो चाहिँ गाडी जानु दिएको छैन। सो हामी भन्दैथ्यौँ नि, सानो गाउँ चपाडमा सानो सानो बाटो छ, छिराउनु गाह्रो हुन्छ। अलिकता उताबाट भत्तै आएर सो हामी चाहिँ यहाँ फसिसकेको छौँ। सो अब के हुन्छ हेर्दै मिलाउँदै जान्छु। अब 5 मिनटपछि हामी निस्किन्छ, हामीलाई काठमाडौँ पनि पुग्नु छ, ढिलो भइसक्यो। सो हामी यहाँबाट मिलाएर छिटो जानेछौँ। हस् त, अर्को भिडियोमा भेट्नुहोस्।